र यो रियालिटी सो मेरो डान्स युनिभर्स भोइस युनिभर्सबाट कसरी चाहिँ हामीले विश्वभर संस्कार र संस्कृति पुर्याउन सक्छौँ त? कतिजनालाई त यहाँहरू आफैलाई पनि यो प्रश्न आफैमा उठिराखेको होला, कसरी त्यो कसरी सम्भव छ त? सम्भव छ। सम्भव बनाउनको लागि हामी संसारका विभिन्न देशहरूमा अडिसन गर्दै विभिन्न देशबाट प्रतिस्पर्धीहरूलाई ल्याउनुको कारण के हो भने, उदाहरणको लागि हामीले युकेबाट राम्रो एकजना गायक अथवा दुईजना गायक र युकेबाट राम्रो राम्रो नृत्य गर्ने भाइ बहिनीहरू ल्याएर मेरो भोइस युनिभर्स र डान्स युनिभर्समा सहभागिता जनाउन सक्यौँ भने त्यो नानीहरूको समकालीन मित्र हुन्छ, ती भाइ बहिनीहरूको समकालीन मित्र हुन्छन्। उहाँहरू लोकली त्यहाँ गीत गाउनुहुन्छ, उहाँहरू त्यो ठाउँमा नृत्य गर्नुहुन्छ, हर कार्यक्रममा उहाँहरूको आफ्नो लोकल फ्यान एन्ड फलोवर्सहरू हुन्छन्। जब उहाँहरू नेपालमा आएर मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा प्रतिस्पर्धामा भिड्दै गर्दाखेरि त्यहाँ रहेका सम्पूर्ण अरू नानीहरूले टेलिभिजनमा बसेर हेर्नुहुन्छ कि आफ्नो गाउँको आफ्नो ठाउँको दाजु साथी भाइले गएर चाहिँ एउटा रियालिटी सोमा प्रतिस्पर्धा गर्दै गरेको उहाँहरूले हेर्नुहुन्छ। त्यस कारणले गर्दा मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको फर्मेट छ, फरक छ, अरू रियालिटी सो जस्तो छैन। हजुरहरूले यसलाई गहिरेर अवलोकन गर्नुभएको छ छैन, किनभने हाम्रो रियालिटी सोमा हामीले गरेको रियालिटी सोमा एपिसोडहरू पनि हामीले आमा बुवाप्रति समर्पित एपिसोडहरू गर्छौँ, राष्ट्रप्रति समर्पित एपिसोडहरू गर्छौँ, स्रष्टाप्रति समर्पित एपिसोडहरू गर्छौँ, हामी शहीदहरूप्रति समर्पित एपिसोडहरू गर्छौँ। हामी हाम्रो जाति, हाम्रो पहिचान, हामी एउटा मानव भएर हामीले हाम्रो बुवा आमालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो हामी इन्टर फाउन्डेसन यो प्लेटफर्म मार्फत विश्वमा छरिएर रहेका हाम्रा नानीहरूलाई चाहिँ ज्ञान दिने कोसिस गर्छौँ। त्यस कारणले गर्दा हामी रक र ऱ्यापलाई त हाम्रो इन्टर फाउन्डेसनको यो रियालिटी सोमा हामी त्यो प्रस्तुति गर्न दिँदैनौँ। हामीले रक र ऱ्याप भनेको हाम्रो कल्चरभन्दा, हाम्रो मौलिकताभन्दा अलिकति बाहिर हो। विरोध गर्न त खोजेको होइन, हेर्नुहोस्, किनभने हामीलाई विदेशी संस्कार भन्दा नि हामी विदेशमा बसेर हामीलाई हाम्रो नेपाली संस्कार, नेपाली मौलिकता चाहिएको छ। त्यस कारणले गर्दाखेरि जसरी पनि सुगम सङ्गीतलाई नै अगाडि बढाउनुपर्छ। यो सुगम सङ्गीत नै हाम्रो परिचय हो। सुगम सङ्गीतबाटै र लोक सङ्गीतबाटै हाम्रो संस्कार र संस्कृति बच्छ। हाम्रो संस्कार र संस्कृति बच्यो भने हाम्रो जातीय पहिचान पनि बच्छ भन्ने उद्देश्यले चाहिँ इन्ट्रा फाउन्डेसनले चाहिँ यो कार्यक्रमहरू गरिराखेको छ। र इन्ट्रा फाउन्डेसनलाई कुनै पनि निजी स्वार्थ र कुनै पनि प्राप्तिको उद्देश्य छैन। हाम्रो उद्देश्य भनेको हामीले हाम्रा नानीहरूलाई हाम्रो संस्कार र संस्कृति सिकाउन सक्यौँ भने हाम्रो जीवनको सबैभन्दा ठुलो सफलता नै त्यही हो। हामीलाई सम्मान पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। चाहे देशले सम्मान गरोस् कि नगरोस् त्योसँग कुनै सरोकार छैन। कर्म गर्दै जानुपर्छ। सत्कर्म गर्ने मान्छेलाई बाटो बाटोमा, गल्ली गल्लीमा, चोक चोकमा एउटा भोकाइराखेको बालकलाई गोजीबाट निकालेर 1000 रुपियाँ बाबु तिमी मिठो किनेर खाऊ भनेर दियो भने मलाई त्यत्तिकै लगाइदिएको मालाभन्दा त्यो नानीले thank you भनेको ठुलो सम्मान हुन्छ। त्यो सोचबाट इन्ट्रा फाउन्डेसन जहिले पनि अगाडि बढेको संस्था हो र त्यस कारणले गर्दा हामी सम्मानसँग सरोकार गर्दैनौँ, हामी कर्मसँग सरोकार गर्छौँ र हामी धर्मसँग पनि सरोकार गर्दैनौँ। कर्म नै धर्म हो। सत्कर्म गरेपछि आत्मशुद्धि हुन्छ, आत्मशुद्धि भएपछि त्यत्तिकै धर्म हुन्छ। मठ मन्दिर तीर्थधाम जाइराख्न आवश्यकता पनि पर्दैन भन्ने यो एउटा महान सोचका साथ इन्ट्रा फाउन्डेसन अगाडि बढेको हो। र यो महान सोचमा हामीले यहाँहरूको सिङ्गो जिन्दगी, सम्पूर्ण जीवन नै गीत सङ्गीतमा, नृत्यमा समर्पण गर्नुभएको छ। आज यहाँहरूलाई इन्ट्रा फाउन्डेसनको उद्देश्य हामीले बताउन सकेनौँ भने इन्ट्रा फाउन्डेसनको सोचहरू यहाँहरूसँग हामीले इन्ट्रा फाउन्डेसनले सोचेको, इन्ट्रा फाउन्डेसनले गरिराखेको कामहरू यहाँहरूसँग हामीले आदान प्रदान गर्न सकेनौँ भने सायद हामी कहीँ चुक्छौँ कि अभियानमा, र हामीलाई पनि पाप लाग्छ। किनभने यहाँहरूले त बाल्यकालदेखि आज यो उमेरसम्म जीवनभरि सङ्घर्ष गरेर, मलाई थाहा छ एउटा कलाकारले कार्यक्रम गर्दाखेरि कार्यक्रम गरिसकेपछि पैसै नपाउने, कति दुःख कष्ट र हन्डल भोग्नुपर्छ एउटा कलाकारले, कति धेरै अपहेलनाहरू भोग्नुपर्छ एउटा कलाकारले। किनभने यो कलाकार बन्नको लागि, एउटा गायक बन्नको लागि, एउटा राम्रो नृत्यकार बन्नको लागि, नृत्य निर्देशक बन्नको लागि, एउटा गुरु बन्नको लागि सानो सङ्घर्षबाट मान्छे त्यो ठाउँमा कहिले पनि पुग्न सक्दैन।
जीवनभरि सङ्घर्ष गरेको हुनुपर्छ। र यो कलाकारिता क्षेत्र भनेको यस्तो क्षेत्र हो, 2-4 दिन मात्रै, एक महिना मात्रै हामीले त्यो क्षेत्रलाई अभ्यास गर्न छोड्यौँ भने त्यो चिज आफै मेटिएर जान्छ। त्यस कारणले गर्दा अब रात लागेर खट्ने यहाँहरू, सम्पूर्ण जीवनलाई समर्पण गर्ने यहाँहरूले इन्ट्राको यो महान उद्देश्यलाई बुझ्नुपर्छ। र इन्ट्रा फाउन्डेसनले जुन गरेको काम छ यो चाहिँ मलाई लाग्छ हामी नेपाली जातिको एउटा गौरवको निम्ति जन्मिएको यो रियालिटी सो हो। हामी सबै नेपाली जातिले गौरव गर्नुपर्छ। र यसपालिको अलिकति धेरै कुराहरू परिवर्तन भएको छ। अघि नरेश सरले पनि भन्नुभएको छ, म नरेश सरले भन्दै गर्दाखेरि के चिजहरू अलिकति अब अपुग भन्ने कुरो त मैले भन्नै सक्दिनँ। नरेश सर जति बोल्ने मान्छे सायद अर्को मान्छे छैन, रिमा बहिनी जतिको बोल्ने मान्छे मलाई अर्को मान्छेले त्यति मिठो बोल्छ, त्यति मजाले भूमिका बाँधेर बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। रै पनि हामीले उहाँलाई जानकारी दिने क्रममा अलिकति जानकारीमा कमी कमजोरता भएको कारणले गर्दाखेरि त्यो चिजलाई सुधार्न चाहन्छु म। र त्यो चाहिँ हामी ग्रुप डान्स कम्पिटिसन यसपालि पूर्वमा आउँदै गर्दाखेरि हामीसँग 30वटा ग्रुप डान्स आएको थियो। पूर्वमा ट्र्याक्टरमा चढेर आउनु भएको थियो ग्रुप डान्स कम्पिटिसनको लागि। ग्रुप पूर्वमा रहेको पूर्वाञ्चल कलाकार सङ्घ, कोशी कलाकार सङ्घ, झापा जिल्ला सङ्गीत सङ्गठनदेखि लिएर जति पनि पूर्वमा रहेका कोरियोग्राफरहरू, सिँगे कोरियोग्राफरहरू मिलेर उहाँहरूले 15 जना र 20 जना कोरियोग्राफरको ग्रुप बनाएर चाहिँ डान्स कम्पिटिसनको लागि आउनु भएको थियो। र त्यो डान्स कम्पिटिसन फिल्डमा भइराखेको हेर्दै गर्दाखेरि म छेउमै बसिराखेको थिएँ। हाम्रो अहिलेको नेपालको इन्ट्रा फाउन्डेसनको अध्यक्ष हाम्रो जर साहब हुनुहुन्छ बाबु कृष्ण कार्की, उहाँ रोइराख्नु भएको थियो। त्यो हेर्दाखेरि त्यहाँ त्यो कम्पिटिसन हेर्दा नि रोइराख्नु भएको थियो। मलाई पनि मनमा कस्तो लागिरहेको थियो, त्यो एउटा आफ्नोपन झल्केको देख्दाखेरि, हाम्रो संस्कृतिहरू बचेको देख्दाखेरि, गाउँ गाउँबाट विभिन्न संस्कार र संस्कृति बोकेर आएका ग्रुप डान्सहरू देख्दाखेरि। र इन्ट्रा फाउन्डेसनको ग्रुप डान्सको एउटा नियम छ, हामीले ग्रुप डान्स भन्ने बित्तिकै फिल्मी गर्न पाउँदैनौँ र पप गीतहरूमा पनि डान्स गर्न पाउँदैनौँ। कि स्वदेश गान हुनुपर्छ, कि राष्ट्रगान हुनुपर्छ, कि मौलिक संस्कृति झल्काउने खालको हुनुपर्छ कम्पिटिसनमा। यदि त्यो भित्र परेन भने त्यो कम्पिटिसनको क्राइटेरियामा पर्दैन ग्रुप डान्स। र हामीले ग्रुप डान्स ल्याउँदाखेरि हाम्रो मेरो डान्स युनिभर्स सुरु हुँदैखेरि जब मेरो डान्स युनिभर्स तपाईँहरूले टेलिभिजनमा हेर्नुहुन्छ, टेलिभिजनमा इन्ट्राको कार्यक्रम प्रसारण हुँदा सबैभन्दा पहिला टेलिभिजन खोल्दाखेरि सबैभन्दा पहिला ब्रोडकास्ट हुने, सबैभन्दा पहिला आउने चाहिँ सिन के हुन्छ भने ग्रुप डान्स हुन्छ। त्यस कारणले गर्दा संस्कार, संस्कृति, मौलिकता र राष्ट्रसँग समर्पित, देशसँग समर्पित चिजहरू हाम्रो लागि जहिल्यै पनि हाम्रो लागि सबैभन्दा सम्मानित हुन्छ। त्यस कारणले गर्दा त्यो सम्मानित चिजबाटै हामीले हाम्रो एपिसोडहरू हामीले सुरु गर्नुपर्छ भन्ने इन्ट्रा फाउन्डेसनको उद्देश्य हो। र त्यसमा हामीसँग मैले भनिहालेँ, यदि यहाँहरूले पनि ग्रुप डान्स ल्याउने जमर्को गर्नुभयो भने राष्ट्रसँग समर्पित ग्रुप डान्सहरू, यदि सकिन्छ शहीदहरूसँग समर्पित, यदि सकिन्छ नेपाली मौलिकता, नेपाली लोक संस्कृतिलाई झल्काउने खालका चाहिँ कम्पिटिसनहरू लिएर आउनुहोला। यहाँहरूले फिल्मी टाइपका, माया प्रीतिका कम्पिटिसन त्यस्ता खालको चाहिँ ग्रुप डान्सहरू लिएर आउनुभयो भने सायद त्यो अलिकति इन्ट्रा फाउन्डेसनले ग्रुप कम्पिटिसनभन्दा बाहिर राख्नुपर्ने हुन्छ। र हाम्रो उद्देश्य के हो भने संस्कृति बचाउने उद्देश्य हो। र गीतहरूमा पनि अरू भाषा मिसाउन पाइँदैन। नेपालमा बोलिने भाषाहरू जुन 4 जात 36 वर्णभित्र बोलिने भाषाहरू छन् नि, ती भाषाहरू पाइयो। बिचबिचमा नेवारी लाउन पनि पाइयो, बिचबिचमा गुरुङ भाषाका पनि लाउन पाइयो, बिचबिचमा चाहिँ मगर भाषाका गीतहरू, गुरुङ भाषाका सिङ्गे गीतहरूमा, किराँती भाषाका गीतहरूमा, आफ्ना भाषाका गीतहरूमा चाहिँ कम्पिटिसन ल्याउन पाइयो। किनभने भाषा, संस्कार, संस्कृति भनेको यो चाहिँ हाम्रो पहिचान हो र त्यसले गर्दाखेरि चाहिँ यो कुरामा यहाँहरूले ध्यान दिनुहोला। र यहाँहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ। हाम्रो उद्देश्य यो एउटा पवित्र सोचबाट सुरु भएको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स यहाँहरूले बुझ्न जरुरत छ। यहाँहरूको हामीलाई सहयोग र समर्थनको आवश्यकता छ। यहाँहरूलाई कमसेकम यति धेरै पवित्र कर्म गरिराखेका छौँ, मलाई लाग्छ यो पवित्र कर्म गरेको इन्ट्रा फाउन्डेसनले सायद ईश्वरको आशीर्वाद पनि इन्ट्रा फाउन्डेसनलाई मिलिराखेको छ। हामीले पनि यहाँहरूलाई चिन्ने अवसर पाऊँ, हामीले पनि यहाँहरूलाई सम्मानका दुई शब्द भन्ने अवसर पाऊँ।
यहाँहरूबाट नि इन्ट्रा फाउन्डेसनलाई चिन्ने एउटा अवसर मिलोस् र यहाँहरूबाट पनि इन्ट्रा फाउन्डेसनलाई सहयोग रहोस् र इन्ट्रा फाउन्डेसनबाट पनि सकेसम्मको यहाँहरूलाई सहयोग र सद्भाव रहिराखोस् भन्ने उद्देश्यका साथ हामीले आज यो भेटघाट कार्यक्रम आयोजना गरेको हौँ र यसमा यहाँहरू सबैजना उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यो कार्यक्रमलाई एकदमै सफलता हुनको लागि ठुलो सहयोग पुर्याइदिनु भएको छ। त्यसको लागि म इन्ट्रा फाउन्डेसन इन्टरनेसनल, विशेष गरी अमेरिकाको तर्फबाट म इन्ट्रा फाउन्डेसन, यहाँहरूलाई कन्फ्युज होला, International Welfare and Support Foundation of अमेरिकाको संस्थापक अध्यक्ष। यो संस्था सुरुवात गरेर अमेरिकाबाट सुरुवात भएको र नेपालमा पनि International Welfare and Support Foundation of America छ र त्यसको अध्यक्ष बाबु कृष्ण कार्कीज्यू हुनुहुन्छ। र इन्ट्रा फाउन्डेसनसँग लामो समयदेखि हामीसँग 2016 8-9 वर्षदेखि एकदमै नजिक भएर इन्ट्रा फाउन्डेसनको हर कार्यक्रममा, इभन मेरो डान्स कप युएसए र भोइस कप युएसए हुँदाखेरि पनि सधैँ हामीसँग गएर सुरुदेखि जोडिने रिमा बहिनी हुनुहुन्छ, रिमा विश्वकर्मा म बहिनी भन्छु, र केकी अधिकारी बहिनी अहिले यहाँ हुनुहुन्न, उहाँ व्यस्तताको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। र इन्ट्रा फाउन्डेसनको सोच, इन्ट्रा फाउन्डेसनलाई नजिकबाट चिन्नु भएको छ। हामी सधैँ अरूको भलोको लागि काम गर्छौँ र इन्ट्रा फाउन्डेसनको सिङ्गिङ एन्ड डान्सको टप 10 कन्टेस्टेन्टहरू जो जो टप 10मा पुग्नुहुन्छ, हाम्रो टप 8देखि मात्रै कम्प्लिट भोटिङ राउन्डमा जान्छ। जो जो टप 10मा पुग्नुहुन्छ, एटलिस्ट टप 10मा पुग्नेलाई पनि हामीले पुरस्कार दिनुपर्छ। यत्रो ठुलो प्लेटफर्म, यत्रो ठुलो सो, कमसेकम थोरै मात्रामा भए पनि हामीले चाहिँ टप 10मा पुग्ने एउटा प्रतिस्पर्धीलाई सम्मान गर्नुपर्छ भन्ने जुन विचार, भन्ने सोचका साथ हामीले टप 10मा पुग्ने प्रत्येक कन्टेस्टेन्टहरूलाई, जो टप 10बाट आउट हुने कन्टेस्टेन्टलाई पनि हामीले 3 लाख रुपियाँसम्मको पुरस्कार त दिनुपर्छ भन्ने एउटा उद्देश्य राखेर, किनभने कस्तो हुन्छ भन्दाखेरि राम्रो प्रतिभाले पनि गएर कम्पिटिसन भिडेको देखिन्छ, एकदमै राम्रो प्रतिभाले पनि भिडेको देखिन्छ र भोटिङको कारणले गर्दा त्यति राम्रो प्रतिभा हुँदाहुँदै पनि रित्तै फर्किएको पनि देख्छौँ हामी प्रशस्त रियालिटी सोमा। तर एउटा राम्रो प्रतिभा जहाँ चाहिँ जजेसहरूमा पनि त्यो पावर होस्, त्यो अथोरिटी होस् कि राम्रो प्रतिभालाई कमसेकम एटलिस्ट सानो भए पनि राहत मिलोस् भन्ने उद्देश्यले इन्टर फाउन्डेसनले टप 10मा पुग्ने सम्पूर्ण कन्टेस्टेन्टहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। प्रथम उनीलाई त यहाँहरूले देखिराख्नु भएको छ, प्रथम उनीले 1 करोड पाउनुहुन्छ भने एटलिस्ट टप 10बाट आउट हुनुहुन्छ भने नि 3 लाखसम्म पाउने हामीले त्यो वातावरण मिलाएका छौँ। र हामीलाई कमाउने भन्दा नि हाम्रो दिने उद्देश्य छ, हामी लिने भन्दा नि दिएर हिँड्छौँ। जहाँ गरिब दुखी भोका नाङ्गा भेट्छौँ हामी सधैँ सहयोग गर्ने जमर्को गर्छौँ। हाम्रो क्षमताले भ्याएसम्म हामी सधैँ सहयोग गर्छौँ। हाम्रो लागि जीवनमा इन्टर फाउन्डेसनको सबैभन्दा ठुलो उद्देश्य सेवा नै धर्म। सेवा गर्न पाइयो, कुनै एउटा गरिब दुखी भोको नाङ्गोलाई सहयोग गर्न सकियो भने त्योभन्दा ठुलो आनन्द केही कुरामा पनि नमिल्दो रहेछ। त्यस कारणले गर्दा सधैँ सेवा गर्ने सोचका साथ अगाडि बढेको यो संस्था हो र यो संस्थालाई यहाँहरू सबैजनाले आगामी दिनहरूमा पनि निरन्तर हिसाबमा सहयोग गरिदिनु होला। र यो काठमाडौँ अडिसन अन्तिम अडिसन हो, यो काठमाडौँ अडिसन हुन लागिरहेको छ। यहाँहरू विभिन्न विद्यालयमा, सङ्गीत विद्यालयमा, नृत्य विद्यालयमा यहाँहरू डान्स स्कुलहरूको टिचरहरू हुनुहुन्छ, कोरियोग्राफरहरू हुनुहुन्छ। यहाँहरूसँग धेरै प्रतिभाहरू होलान्, यहाँहरूसँग धेरै राम्रो राम्रो विद्यार्थी होलान्। ती विद्यार्थीहरूलाई संस्कार र संस्कृति सिकाउनको लागि र त्यो बुझ्नको लागि, जान्नको लागि पठाउने सबैभन्दा एकदमै राम्रो संस्कारी बनाउनको लागि चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स नै हो जस्तो लाग्छ मलाई। र यहाँहरूले पठाइदिनु होला सहयोग। हामी उहाँहरूलाई आफ्नो परिवार जसरी नै ट्रिट गर्छौँ। टाढाबाट आउने जति पनि प्रतिस्पर्धीहरूलाई हामी उहाँहरूलाई बस्ने, खाने सम्पूर्ण कुराको व्यवस्था गर्छौँ। हामी बाहिरबाट आउने कन्टेस्टेन्टहरूलाई आउने जाने भाडादेखि सम्पूर्ण कुराहरू गर्छौँ र उहाँहरूलाई यहाँ हामी आफ्नो परिवार जस्तो हिसाबले चाहिँ गर्छौँ। हाम्रो सोच, इन्टर फाउन्डेसनको सोच, कमसेकम एउटा प्रतिस्पर्धीले इन्टर फाउन्डेसनको प्रतिस्पर्धामा आएर डान्समा होस् अथवा भोइसमा होस्, उहाँहरू आएर प्रतिस्पर्धा सकेर फर्किँदाखेरि कमसेकम संस्कार सिकेर फर्क्यौँ, एकदमै संस्कारी हुन् भन्ने हाम्रो ठुलो सोच हो। र त्यस कारणले गर्दा मलाई खुसी लाग्छ। हाम्रो पहिलाको सिजनको म केही कन्टेस्टेन्टहरू देखिरहेको छु, टप 10मा पुग्नु भएको कन्टेस्टेन्टहरू, थर्ड पनि हुनुभएको, थर्ड फोर्थ फिफ्थ पोजिसनमा पुग्नु भएको पनि थियो।
हामीसँग थर्ड हुनुभएको शरद होमगाई भाइलाई मैले देखिराखेको छु। Thank you so much. Inter फाउन्डेसनको कार्यक्रम छ भनेर यहाँ उपस्थित हुनुभयो। त्यसरी नै सुषमा विश्वकर्मा बहिनी, मुना ठटाल बहिनीलाई पनि मैले देखिरहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले हामीसँग साइराज, शिशिर, प्रितम सबैजना सिजन 1 को जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरू काठमाडौँ अडिसनको लागि आउँदै हुनुहुन्छ, किनभने उहाँहरूलाई पनि यस्तो फिल भएको छ कि इन्ट्रा फाउन्डेसनमा जाँदाखेरि हामीले केही सिक्न पाउँछौँ। इन्ट्रा फाउन्डेसन संस्कार र संस्कृति सिकाउने एउटा नेपाली जातिको विश्वलाई समेट्ने एउटा विद्यालय हो भनेर उहाँहरूले बुझ्नु भएको छ र त्यसकारणले उहाँहरू सधैँ इन्ट्रा फाउन्डेसनसँग जोडिनुहुन्छ। उहाँहरू इन्ट्रा फाउन्डेसनको परिवारको सदस्य हुनुहुन्छ। त्यसरी नै यहाँहरू सबैजना जति पनि गीत सङ्गीतमा लागि पर्नु भएको छ, हामी यहाँहरू पनि इन्ट्रा फाउन्डेसनको परिवार बनिदिनुहोस्। इन्ट्रा फाउन्डेसनलाई सल्लाह सुझाव निर्देशन, हामी पनि मान्छे हौँ, जीवनमा काम गर्दै जाँदाखेरि कति कमी कमजोरता हुन्छ होला, त्यसमा अर्थी उपदेश दिनुहोला। आलोचना गर्नु भनेको मूर्ख मान्छेले मात्रै गर्छ, ज्ञानी र विद्वान मान्छेले जहिले पनि आलोचना भन्दाखेरि नि सल्लाह र सुझाव दिएको हुन्छ। त्यस कारणले गर्दा गल्ती हुनसक्छ, अन्जानमा गल्ती हुनसक्छ, यहाँहरूले सल्लाह सुझाव दिनुहोला, यहाँहरूले आशीर्वाद दिनुहोला। यहाँहरूको आशीर्वाद, यहाँहरूको सल्लाह सुझाव नै हाम्रो लागि ठुलो हौसला बन्नेछ र हाम्रो लागि ठुलो शक्ति बन्नेछ। र यो भोइस युनिभर्स र डान्स युनिभर्स दुईटा सिजन 2 मात्रै होइन, यो सयौँ सिजन चल्नुपर्छ भन्ने हाम्रो विश्वास छ। यसै विश्वासका साथ यहाँहरू सबैजनालाई इन्टर फाउन्डेसनको तर्फबाट समयलाई नै मध्यनजर गर्दै भन्न थाल्दा त कति छन् छन् विषयहरू, कति कुरा आउँछ आउँछ, तर यहाँहरूको समयलाई पनि मध्यनजर गर्दै यहाँहरू सबैजनालाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु र यहाँहरूको जीवन सधैँ सुख शान्ति समृद्धि रहोस्, यहाँहरूले सोचेको पुरा होस् भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।